स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमैर्शतैर्गायन्ति यं सामगा। ध्यानावस्थिततेन मनसा पश्यन्त्यं योगिनो यस्यां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचरितजलपव शुक्लाम्बरमल्लिकां मालालङ्कुटकुण्डलवैलसमुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरे रुद्राक्षमालाधरी वाग्देवी भजनाम्बुजे वस्तु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय तुमिति श्रीप्रसाद वक्ष्यामि नारायण कथामिमं। नारायण नमस्कृतं नरो चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवी प्रपन्नार्ति हरि प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी वा विश्वं त्वमेश्वरी देवी चराचरस्य। मन्त्रपुष्पाञ्जलि समर्पयामि श्री स्वस्थानी परमेश्वरै नमो नमः। अथ पञ्चविंशोऽध्यायः। स्कन्द कुमार आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अनि पछि लावण्य देशमा राजा नहुनाले मन्त्रीहरूले हात्तीलाई सुवर्णको कलश र फुलको माला दिई राजा खोज्न लगाएका थिए। लोकहरू थरी थरीका गहना कपडा पहिरी आएर राजा हुन पाइएला कि नभई रमिता त हेरिएला भनी हात्तीका नजिक अघि पछि हिँड्न लागे। नवराज पनि त्यहीँ पुगेर पछिल्तिर पाटिनेर बसिरहेका थिए। हरिहरले हात्तीमा प्रवेश गरी नवराज ब्राह्मणको नजिकै गई फुलको माला लगाई सिद्धि सुवर्णका कलशले अभिषेक गर्नुभयो। त्यो देखि लोकहरूले भने, लौ यो हात्ती बौलाए, नत्र यस देशमा क्षेत्रीय कोही छैनन् र यस्ता ब्राह्मणले अभिषेक गर्यो। कसैले भने हात्ती बौलाएको होइन, तिमीहरू नै बौलाएका हौ, मुखले नबोले भने हात्ती देवतै हो। हे मूर्ख हो, ब्राह्मण भए पनि क्षेत्रीय भए पनि वैश्य भए पनि शूद्र भए पनि उसका तपस्याले राजा हुन पाए, बिना नारायणको अंश र नारायणले नदिई राजा हुन उसै पाइँदैन, चुप लाग भनी बुझाए। अनि पछि हरिहर प्रवेश भइरहेको हात्तीले नवराजलाई आफ्ना कुम्भस्थलमा राखी नर दरबारमा लिइगयो। गुरु पुरोहितले नाना रङ्गको वस्त्र अलङ्कार पहिराई सबै सबै सामग्री तयार गरी सुदिन ठहराई। त्यसै न सहरका राजाकी पुत्री लावण्यवतीसित राजा नवराजको विधिपूर्वक बिहा गरी राजा बनाए र मन्त्रीहरूले हे महाराज, अभिषेक भएको छैन, सामग्री तयारमा छ, सुदिन ठहरे अभिषेक लिनुहोस् भनी बिन्ती गरे। त्यो सुनि नवराज भन्दछन्, हे मन्त्री वर्ग हो, मेरी महतारीले नदी अरूका हातको अभिषेक कसरी ल्याउँ? चन्द्रज्योति नगरका बाहिर खरको एक झुपडी छ, त्यहाँ गोमा नामकी ब्राह्मणी छन्, ती मेरी महतारी हुन्, चाँडै लिन पठाइदेऊ। यति नवराजले भनेको सुनि मन्त्रीले म आफै जान्छु भनी पालकी नाना वस्त्र अलङ्कार र फौज समेत लिई चन्द्रज्योति नगरमा गएर गोमा ब्राह्मणले भेटी प्रणाम गरी, हे मुमा महारानी, तपाईँका पुत्र नवराज लावण्य देशका राजा होइबक्सियो, उहाँको म मन्त्री हुँ, तपाईँलाई लिन पठाएको हुनाले म्याना आदि लिआएको छु, गहना पोसाक पहिरी म्यानामा राज गरी पाल्नुहोस् भनी बिन्ती गरे। त्यो सुनेर गोमाले मनमा आनन्द मानी मन्त्रीले ल्याएको गहना वस्त्र पहिरी पालकीमा बसी लावण्य देश जान निस्किन। चन्द्रज्योति नगरका स्त्रीहरूले त्यो थाहा पाएर हेर्न भनी कोही कपाल फुकेका, कोही पटुकाको छेउ लत्रेका, कोही छोराछोरी रुवाएका, कोही भात खान लागेका पनि त्यसै छोडी यसरी हतपताउँदा निस्के। पालकीमा बसी फौज समेत साथमा लिए गएको गोमालाई देखि हेर सधैँ अर्काको ढिक जाँदो गरी निर्वाह गर्ने गोमा आज महारानी भई पालकीमा बसेर गइन् भनी आफू आफूमा कुरा गर्न लागे। गोमा ब्राह्मणी त्यहाँदेखि गई लावण्य देशका नजिक पुगिन्। नवराजले त्यो थाहा पाएर हात्ती घोडा रथ लगी नाचगान बजान गराउँदै सिन्दुर यात्रा गरी गोमालाई दरबार लगेर आसनमा बसाली साष्टाङ्ग प्रणाम गरी, हे आमा, तपाईँका तपस्याले हरिहरका कृपाले म आज लावण्य देशको राजा भएँ, तब धन्य तपाईँको तपस्या धन्य, अब अभिषेक पनि दिनुहोस् भने। त्यो सुनेर सुदिन ठहरै सुनको सिंहासनमा बसालेर नवराज राजा र लावण्यवती रानीलाई विधिपूर्वक राज्याभिषेक गरिन्। पुरोहित ब्राह्मणलाई भोजन गराई दक्षिणा दिई विदा गरी राति हात्ती रथ तयार गरी नाचगान बजान गरी फौज समेत देश यात्रा गर्दै नवराजहरू दरबारमा गए। श्री स्कन्द पुराणिक यथाखण्डे मावती कुमारथी समाधि श्री स्वस्थानी परमेश्वर व्रतकथा नवराज राजाभिषेको नाम पञ्चविंशोऽध्याय। हरि ओम तत्सत्। उपनयत मंगलव सकजा जगन मंगलाल श्रीमान दिनकर किरण निवेदित नवनदल कृष्ण काले वर्षत पर्जन्य पृथ्वी सस्यशालिनी देशोऽयं सबरेत ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पुत्रिणा दिनतना सतना सन्तु जीवन्तु सरदां शतम। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती स तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र तदार कथा प्रसंग। या कुन्देन्दुसारहार्धबलाय शुभ्रवस्त्राविताय वीणावरदण्डमण्डितकराय श्वेतपद्मासनः या ब्रह्मा च शङ्करप्रभृति विधिर सदा वन्दितां सा मां पातु सरस्वती भवति निषेधाढ्यवां। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। देवी प्रपन्नार्ति हरि प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वरी नमो नमः।